साथीहरू, म शुभम अर्को कथा लिएर उपस्थित छु। मेरो पहिलो कथा तपाई सबैलाई मन पर्यो। छिमेकीलाई चुदाउने इच्छा धेरै प्रशंसा भएको छ, त्यसैले यहाँ अर्को कथा छ। यो मेरो सुन्दर छिमेकी भाउजू सरिता कथा हो। सारिता मेरो छिमेकमा आफ्नो ससुरा र 5 वर्षीय छोरीसँग बस्थे। उनका श्रीमान सहरमा बस्दै आएका थिए। सारिता पूर्वी उत्तर तराई प्रदेश अर्थात् भोजपुरी क्षेत्रकी केटी थिइन्। भोजपुरी भाभी धेरै सेक्सी छिन् भनेर सुनेको छु। उनको घरको मेन गेट मेरो घरको मेन गेटको अगाडि थियो र भाग्यवश पहिलो तल्लामा एउटा बाल्कनी पनि थियो जहाँबाट हाम्रो आँखा मिल्यो। उनी लुगा सुकाउन आइन् र म कसरत गर्थे। जब हाम्रा आँखाहरू भेट्थे म संयोगले भएको जस्तो प्रतिक्रिया दिन्छु। केही दिन बित्यो तर सारिकाले कुनै संकेत दिएनन्। एकपटक सारिका छोरीको स्कुल गएकी थिइन् सायद। त्यही बाटो भएर मेरो अफिस जानु पर्थ्यो। त्यो साँझ बेसरी पानी परिरहेको थियो। यहाँबाट कसैले अटो वा ट्याक्सी भाडामा लिएर घर जान सकोस् भनेर सारिका छोरीसँग स्ट्यान्डमा उभिएकी थिइन्। अफिसबाट फर्किँदा दुवैजना स्ट्यान्डमा उभिएको देखे। म उहाँ कहाँ गएँ र कारको झ्याल तल झारेर उहाँलाई भित्र आउन संकेत गरे। उनी छाता लिएर उभिएकी थिइन्, त्यसैले उनी आएर कारमा बसिन्। चिसोका कारण आमा र छोरीको दाँत काँपिरहेका थिए। मैले हिटर अन गरे। केही समयपछि सामान्य भएपछि उनी घरतिर लागे। बाटोमा मेरो नजर सारिकाको निर्दोष र सुन्दर अनुहारमा परिरहेको थियो। उसलाई देखेर मलाई राहत मिल्यो। केही बेरमै घर पुगे। उसले धन्यवाद भन्यो र आफ्नो घरमा गइन् र म मुस्कुराउँदै आफ्नो घरमा गएँ। म मुस्कुराउँदा उनी हाँसेनन्, तर मलाई उनको आँखामा असहज महसुस भयो। रात हुन लागेको थियो। उनकी कान्छी छोरीले डोरबेल बजाई र मैले ढोका खोल्दा त्यो सानो परी हातमा पकोडा भरिएको टिफिन लिएर उभिएकी थिई। मैले बच्चा जस्तै अभिवादन गरे र उसको नाम सोधे। म बच्चाहरूलाई धेरै माया गर्छु। उसलाई हेरेर मलाई लाग्यो, हे भगवान, म यो केटीको बुबा हुन चाहन्छु। मैले उहाँलाई धन्यवाद दिएँ र चकलेट दिएँ। उनी गएपछि मलाई सारिकाको निर्दोष अनुहार र निस्तेज आँखा सम्झिन थाले। बाल्कनीमा आरामै बसेर पकोडा खाए। दिन बित्दै गयो र बाल्कनीबाट हेरिरह्यो। एक दिन बिहान अफिस जानु अघि नुहाउँदै थिएँ। म घरमा एक्लै थिएँ, त्यसैले घर आएपछि सर्ट वा नाङ्गो नै बसे। उनलाई नुहाउँदा गुनगुनाउने पनि मन थियो। त्यही दिन म नुहाउँदै गर्दा ढोकाको घन्टी बज्यो। धेरै पटक घन्टी बज्दा म चर्को स्वरले चिच्याएँ, पर्ख, आउँदैछु। रुमालले बेरेर गेट खोल्दा अगाडि सारिका उभिएकी थिइन्। एकचोटि उसले मलाई हेर्यो र मैले उसलाई हेरेँ। त्यसपछि उसले तल हेर्यो र म पनि तुरुन्तै ध्यानपूर्वक भित्र पसे। जब जिन सर्ट लगाएर देखा पर्यो, उसले सोध्यो, मेरी छोरीलाई आज स्कुल पठाउने हो किनभने उसको भ्यान छाडेको छ? मैले हो नि हल्लाए। म आमा र छोरीलाई स्कुल छोडेर अफिसतिर निस्किए। यसपालि सारिकाको धन्यवादमा पनि एक हत्यारा मुस्कान थियो, त्यसैले छातीमा कार हाने जस्तो लाग्यो। सोही रात मेरो व्हाट्सएपमा अपरिचित नम्बरबाट नमस्ते सन्देश आयो। मैले लेखेँ, तिमी को हौ? अगाडिबाट जवाफ आयो, सारिका। सारिका नाम पढेपछि मात्रै मेरो शरीरभरि एक किसिमको सनसनी महसुस भयो। मैले जवाफमा लेखेँ, नमस्ते सारिकाजी। उसले पनि नमस्कार गर्दै जवाफ दियो। त्यसपछि गुड मर्निङ र गुड नाइट म्यासेज सेयर हुन थाल्यो। तर कुरा त्योभन्दा माथि कहिल्यै गएन। त्यो दिन जाडो थियो। यस्तो भयो, एक रात सारिकाको फोन आयो। उनी रोइरहेकी थिइन्। मैले सोद्धा उसले भन्यो, उसको रक्तचाप घट्दैछ, आउनुहोस्। त्यसैले मैले भने, म कसरी राति आउनुपर्छ? ससुरा र सासूलाई भन। त्यसैले उसले भन्यो, तिम्रो घरको अगाडिको गेट भित्रबाट खुल्ला छ, म कोठाभित्र छु। मलाई बचाउनुहोस्, म मर्दैछु। यो सुनेर मैले आफूलाई नियन्त्रण गर्न सकिनँ। मैले हिम्मत जुटाएर घरको ताला लगाएर बिस्तारै बाहिर निस्किएँ। त्यहाँ धेरै कुहिरो थियो, त्यसैले त्यहाँ कोही देख्ने जोखिम कम थियो। उहाँको निर्देशन अनुसार म भित्र पसे। सारिका आफ्नो कोठामा थिइन्। उसले हल्का ढकढक गरेर गेट खोलिन्। उनी खाटमा बसेर रोइरहेकी थिइन् र छोरी सुतेकी थिइन्। उनले म्याक्सी लगाएकी थिइन् जसको भित्रबाट उनको बुब्सको गन्ध आइरहेको थियो।
ऊ रोइरहेकी थिई। मैले उसलाई चुप लगाए र रुनुको कारण सोधे। त्यसैले उनले मलाई केही भनेनन्। दबाब दिएपछि श्रीमानले आफूलाई धोका दिएको उनले बताइन्। यति भन्दै मलाई अँगालो हालेर रुन थालिन्। उनको ससुरा र सासू बाहिरको कोठामा सुतिरहेका थिए र उनको सुत्ने कोठा भित्र थियो, जसको एउटा ढोका आँगनमा र अर्को खुला ठाउँमा खोलिएको थियो जहाँबाट म भित्र पसे। अब उनी सामान्य भइन्, त्यसैले म उठेर आउन थाले। म भर्खरै गेटमा पुगेको थिएँ जब उनले मलाई हात समातिन् र मेरो पछाडि फर्किँदा उनले आफ्नो रसिला गुलाबी ओठ मेरो माथि राखिन् र मलाई काखमा लिए। मैले पनि आफूलाई रोक्न सकिन र गहिरो चुम्बन गर्न थाले। चुम्बन गर्दा एक अर्कालाई नग्न बनायौं। त्यसपछि ओछ्यानमा सुत्न थालेपछि उनको छोरी पनि यही सुतिरहेको याद आयो। हामी दुवै नाङ्गै थियौं र मेरो लिङ्ग मेरो पेट छुन खोज्दै थियो। मैले सारिकालाई काखमा उठाए र नजिकैको स्टोर रुममा लिएर गएँ। उसले उसलाई त्यही पुरानो टेबुलमा सुताउन लगायो र त्यही उभिएर उसको ओठ चुसाउन थाल्यो। मैले करिब 10 मिनेटसम्म उसको ओठ चुसे, त्यसपछि उसको गोरो शरीरको हरेक अङ्गलाई चुसे। म मेरो हरेक चुम्बनमा ऊ काँप्ने र पल्टाउँथिन्। उसको आँखा बन्द थियो र उसको मुखबाट सास निस्किरहेको थियो, जसले मलाई थप उत्साहित बनाइरहेको थियो। अब म उनको पुच्चीमा आएँ। टेबल यति अग्लो थियो कि म घुँडा टेकेर बसेर सारिकाको पुच्चीमा सहजै पुग्न सके। म पागल जस्तै उसको पुच्चीमा चुम्बन गर्दै थिएँ। उसको पुसीको क्रिमको सुगन्धले म उडाएँ। म पालैपालो गुलाफका फूलहरू जस्तै फैलिएका हल्का कालो पुसीका ओठहरूलाई ओठको बीचमा राखेर तिनीहरूको रस पिइरहेको थिएँ। सारिकाले मेरो टाउको खुट्टाको बीचमा थुनेर कपाल तान्न थाली। म बेग्लै ढङ्गले पुच्ची चुस्न व्यस्त थिएँ। केही समयपछि उनी उत्साहित भइन् र मैले उनको सह बाहिर आएको देख्न थाले। अब मैले उसको पुसीबाट कम्म सफा गरे र उसलाई चुम्बन गर्न थाले, उसको सेतो स्तनमा मसाज गर्न थाले। उनी फेरि तातो भइन्। यस पटक हामीले 69 पोजिसनमा मौखिक गर्यौं। मलाई 69 पोजिसनमा पुसी चाख्न मनपर्छ। म यो रातभर गर्न सक्छु। यस पोजिसनमा पुसीलाई राम्रोसँग छोइन्छ र गधालाई पनि राम्रोसँग मसाज गर्न सकिन्छ। यस पोजिसनमा पुसीको सुगन्धको पनि धेरै आनन्द लिन सकिन्छ। अर्कोतर्फ तपाईको पार्टनरले पनि तपाईको लिङ्ग चुसेर आनन्द दिन्छ। सारिकाले पनि मलाई धेरै सपोर्ट गरिन्। म सारिकाको पुच्ची हेर्ने गर्थे, सुगन्ध सुन्थे, जिब्रोले उसको पुच्ची चिराउने गर्थे, मेरो ओठले उसको पुच्ची पिउँथे, जिब्रोले उसको पुच्ची चुदाइदिन्थे। सारिकासँग बस्ने सपना आज पूरा हुँदैछ। म हरेक पल धेरै रमाइलो गरिरहेको थिएँ। अब सारिकाले उठेर मलाई अँगालो हालेर भनिन्, धन्यवाद शुभम, आज मरे पनि दुखी हुने छैन। म तिमीलाई धेरै माया गर्छु। म तिमीलाई हरेक रात यसरी चुदाउन चाहन्छु। मैले उसलाई अँगालो हालेर भने, प्रिय, जब तिमी चाहन्छौ म डिकसँगै उपस्थित छु। त्यसपछि मैले उसलाई डिकमा बसाए र उनले मलाई सवार गरे। 69मा हामी मौखिक कारणले क्लाइमेक्स गर्यौं, त्यसैले हामीले 9-10 स्ट्रोकमा एक अर्काको आँखामा हेर्दै स्खलन गर्यौं। मलाई पुच्चीभित्र स्खलन गर्दा यति आनन्द महसुस भयो कि मलाई स्वर्ग पुगे जस्तो लाग्यो। त्यो रात मैले त्यो भोजपुरी भावीलाई 2 पटक चुदे, उसलाई चुदे र घर आएर सुते। त्यसपछि जबसम्म म त्यो गल्लीमा बसे, मैले उसको रसिलो चुतलाई चुम्बन, सुगन्ध, चाट र चोटको आनन्द उठाए। अहिले हामी छुट्टिएका छौं र उनले अर्को छोरीलाई जन्म दिएकी छिन्। अक्सर मलाई लाग्छ कि सायद यो हाम्रो प्रेमको संकेत हो। म मेरो जीवनका यस्ता धेरै सुन्दर कथाहरू तपाईहरूसँग साझा गरिरहनेछु।